नयाँ गठन भएको गतिशील लोकतान्त्रिक पार्टी गलोपाले मुलुकको आर्थिक समृद्धिसँगै रोजगारी वृद्धिका लागि विभिन्न एजेन्डा केन्द्रित आफ्नो पहिलो अवधारणा सार्वजनिक गरेको छ। बिहिबार भैरवामा आयोजित कार्यक्रममा पार्टीका पदाधिकारी र सदस्यले पर्यटन वृद्धिका लागि भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनमा जोड दिएका छन्। कार्यक्रममा पार्टीका अध्यक्ष तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक दिनेश प्रसाई, पार्टी सदस्य तथा बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेत, केन्द्रीय सदस्य तथा लगानी बोर्डका पूर्व सीईओ राधेश पन्त र पर्यटन क्षेत्रका अध्येता ज्ञानेश्वर महतले आफ्नो धारणा राखेका छन्। कार्यक्रममा भैरवा र आसपासका उद्योगी व्यवसायी र पर्यटन सरोकारवाला सहभागी थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी ढंगले सञ्चालन गरी पर्यटन प्रवर्धन र आर्थिक विकास कसरी सम्भव छ भन्ने विषयमा आफ्नो अवधारणा सार्वजनिक गरेको हो। अध्यक्ष प्रसाईले राजनीतिक दलहरूले समयानुकूल परिवर्तनलाई सम्बोधन गर्न नसक्दा समाजमा असन्तोष र आन्दोलन उत्पन्न भएको बताए। समाजमा भइरहेको ग्यापले विग्रह ल्याएको जनाउँदै उनले गतिशील पार्टीले आर्थिक रूपान्तरण र सुशासनलाई मुख्य मन्त्र बनाएको जनाए।
स्थापन गर्ने आर्थिक पक्षमा खासै हामीले एकदम त्यो जति चाहिने हो त्यति काम गरेको गर्दो रहेछौँ र हाम्रो फोकस चाहिँ आर्थिक पक्षमा हुनुपर्छ राजनीतिको, र त्यो एकदमै बढी नै हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यसमा हामीले के भनेका छौँ भनेदेखि विशेष गरी यो आर्थिक रूपान्तरणको लागि चाहिँ सुशासन महत्त्वपूर्ण हुन्छ है, उद्यमशीलता महत्त्वपूर्ण हुन्छ र हाम्रो समाज चाहिँ समतामूलक हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो निष्कर्ष रह्यो। र हामीले चाहिँ के भनेका छौँ भनेदेखि यो रोजगारी सिर्जना राजनीतिको एकदमै महत्त्वपूर्ण अंश हुनुपर्छ, इस्यु हुनुपर्छ, सवाल हुनुपर्छ भन्ने छ। त्यसैले हामीले हरेक पुस्ताको जिम्मेवारी नवयुवाको लागि दिगो रोजगारी भनेको छौँ।
गतिशील लोकतान्त्रिक पार्टीले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिइसकेको छ। दर्ता प्रक्रियाका लागि करिब 500 सदस्यको प्रस्ताव तयार पारिएको पार्टी स्रोतले जनाएको छ। सदस्य बस्नेतले भैरवा विमानस्थललाई सञ्चालनमा ल्याएर क्षेत्रीय पर्यटन कसरी विस्तार गर्न सकिन्छ भन्ने बारे विस्तृत रूपमा जानकारी दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र भारतको नयाँ दिल्ली स्थित विमानस्थलबीच समानता रहेका कारण यहाँबाट वाइड बडी जहाज सञ्चालन गर्न सम्भव रहेको बस्नेतले बताए। विमानस्थल सञ्चालनका लागि कम्तीमा 50वटा जहाज आवश्यक रहेको उनले बताए। आफूहरूले अभिभारा प्राप्त गरेमा जहाज खरिद गरेर भए पनि विमानस्थल चलायमान बनाउन सकिने अवधारणा पेश गरे। भैरवा विमानस्थल सञ्चालनमा ल्याएर प्रत्येक वर्ष 5 लाख पर्यटकका दरले 10 वर्षमा 50 लाख पर्यटक भित्र्याउन सकिने जानकारी दिए।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा घन्टाको 3टा फ्लाइट ओहोरदोहोर गरेको खण्डमा यो नम्बर 50वटा दिनको 50वटा फ्लाइट हुन्छ, 10 वर्षमा दिनको 50वटा फ्लाइट हुन्छ र त्यो 50वटा फ्लाइटबाट चाहिँ नि वर्षको 5 लाख पर्यटक हामी भित्राउन सक्छौँ। तर भैरवा एयरपोर्टको क्यापासिटी के हो त भनेर हामीले एयर ट्राफिक कन्ट्रोलर साथीहरूसँग काठमाडौँमा यसो अनौपचारिक छलफल गर्दा यो त 6वटासम्म हामी गर्न सक्छौँ, घन्टाको 6वटा फ्लाइटसम्म ओहोरदोहोर गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। भने मतलब 50 लाख त न्यूनतम हो, 1 करोडसम्म गर्न सकिने रहेछ। त्यस कारण यो सम्भाव्यता छ। अब यो सम्भाव्यतालाई हामीले कसरी हासिल गर्ने भन्ने कुरा चाहिँ नि एयरपोर्ट टेक्निकली फिजिबल छ। यो अन्तर महादेशीय उडान गर्नको लागि, ट्रान्सकन्टिनेन्टल अपरेसन गर्नको लागि नेपाल एयरलाइन्सलाई हामीले रिस्ट्रक्चरिङ गर्न सक्छौँ।
योजना आयोगका पूर्व सीईओ पन्तले पार्टीले आर्थिक क्षेत्रमा आफ्नो 40 वर्षको अनुभवलाई आधार बनाएर मुलुकमा रोजगारी वृद्धिका लागि पर्यटन प्रमुख खम्बाका रूपमा रहेको बताए। त्यसपछि कृषि, शिक्षा र सूचना प्रविधिको विकास गरेर मुलुक समृद्ध तुल्याउन सकिने निष्कर्षसहित पार्टीले एजेन्डा केन्द्रित अभियान सञ्चालन गरेको बताए। अर्का सदस्य महतोले पार्टीले अनुमानका भरमा एजेन्डा प्रस्तुत नगरेको बताए। टेबुलमा बसेर विमर्श गरेर र कम्प्युटरमा तथ्याङ्क केलाएर वास्तविकतामा आधारित मुलुक बनाउने एजेन्डा प्रस्तुत गरिएको जानकारी दिए। पार्टीले आगामी चरणमा मध्य प्रदेशको जनकपुरमा कृषि क्षेत्रका विषयमा बहस र कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विकास सम्बन्धी छलफल कार्यक्रम गर्ने तयारी गरेको पनि अध्यक्ष प्रसाईले बताए।